विश्वभरिका मान्छे कोरोनासँग लडिरहेछन्। हामी बिचरा जेल परेर पनि तपाईँको आएर कोरोनासँग लड्दैछौँ। हाम्रा खुट्टा ताने तानै छन्, ठाउँ ठाउँमा आक्रमण गरे गरै छन्, तर पनि हामी अगाडि हिँडिराखेका छौँ। हाम्रा लागि हिँड्या होइनौँ नि त, ती नागरिकका लागि जो भोकभोकै छन्, ती नागरिकका लागि जो हामीलाई विरोध गर्छन्, तिनैका लागि हो। धेरै मान्छेले मेरो एसएलसीको सर्टिफिकेट खोजेका छन्, मैले हेरिराखेको छु। सिए पढ्नलाई इन्टर पास नगर्दासम्म सिएको एडमिसन पनि हुँदैन। त्यो कुरा पनि उनीहरूले बुझ्न जरुरी छ। कर बढाउनु भयो भने मात्र राहत दिन्छु भन्नुहुन्छ भने केपी शर्मा ओलीज्यूको खर्च, प्रचण्डका 77वटा प्रहरी पाल्ने खर्च, उनका प्राडो चढ्ने खर्च, त्यसपछि गएर नेताहरूले लिने अनुदान, सांसदहरूले लिने डबल त्रिबल भत्ता, त्यसपछि गएर कर्मचारीले किन्ने प्राडो गाडी। अहिले नेपालका कर्मचारीहरू भनेको सहसचिव उपसचिव हुन सुरु भयो भने मन त एउटा कहीँको एउटा प्रहरी प्रमुख भयो मान्नुहोस् न, कुनै कार्यालय प्रमुख भयो भने गाडी चढिहाल्छ। कोरोना राहत कोषमा आएको पैसा उनले हामीले क्यास दिए पैसा त खर्च गर्न सकेका छैनन् अर्थमन्त्रीले। अनि ठुलो कुरा गर्ने, कर केका लागि बढाउनु? त्यसो भने त घर आफ्नो बाबुआमालाई पनि कर बढाऊ, आफ्नै घरबाट बेचेर ल्याएर गर भन न। जनतालाई सोसेको सोसे, अनि हामी जनता चाहिँ फेरि ए भनेर त्यसको पछाडि दौडे दौडे। बिचरा डक्टर नर्सहरू काम गरे गरै छन्, प्रहरीहरू रात दिन ड्युटीमा खट्या खटै छन्, उनीहरूको तलब काट्ने कुरा गर्दै थियो अस्ति। यो निजामतीहरू सुतेर बसेका छन्, कोही टिकटकमा भिडियो बनाएर बसेका छन्, कोही कोहीसँग च्याट गरेँ आज भनेर बसेका छन्। उहाँहरूको तलब आधा कटौती गर न, केही फरक पर्दैन। स्थानीय सरकारका जनप्रतिनिधिले चढेका गाडीहरू फिर्ता लिनु पर्यो कि यस्ता महँगा गाडी चढ्छन् यिनीहरू। अनि सरकारी कर्मचारीले हेर्नुहोस् न, एक दिन म स्वास्थ्य मन्त्रालयमा जाँदाखेरि देख्नुभयो नि कस्ता थिए महँगा महँगा गाडी, करोडका गाडी, करोडभन्दा तल त गाडी नै छैन। ती गाडीहरू बेच्न लाउनु पर्यो, राज्य कोषमा पैसा ल्याउनु पर्यो। एउटा लामो सरकारी गाडी हालौँ न, कति सजिलो छ, सम्भव छ नि। लामो तपाईँ साझा यातायात जस्तो सरकारी गाडी हालौँ, बरु एउटा असै साहबको नेतृत्वमा सकिन्छ, एउटा इन्सपेक्टर साहब डिएस सही साहबको नेतृत्वमा सेक्युरिटी गार्डसहित हतियारसहित। विदेशमा रहेका नेपाली नागरिक यही देशका हुन्, अर्का कोही पराई सौतेली आमाका छोराछोरी होइनन्। तिनीहरू यही राष्ट्रका नागरिक हुन्, यही देशका नागरिक हुन्। उनीहरूलाई नेपालमा ल्याएर सेल्फ क्वारेन्टाइनमा राख्न सकिन्छ। पैसा पुग्दैन भन्नुहोस् अर्थमन्त्रीज्यू, हामी उठाउँछौँ। कति सकिन्छ? 10,000, 5,000, 1,000 देशैभरिका नागरिकले उठाइदिन्छौँ हामी। सुरक्षित रहनुहोला, आशावादी रहनुहोला, बाँच्नुहोस्। अब के गर्नु? मैले चाहेर नचाहेर पनि ल्याउन सकेको छैन, चाहेर पनि ल्याउन सकिएको अवस्था छैन। हेर्नुहोस्, किनभने अनुमति छैन हामीसँग। तपाईँ सबैलाई म आग्रह गर्न चाहन्छु, सुरक्षित बस्नुहोस्। हामी तपाईँका परिवारहरू कोही यता पीडामा छन् भने हामीले गरिराखेका छौँ जति सकिन्छ। हामी सरकार त होइनौँ, हामीसँग त्यो किसिमको ठुलो बजेट त छैन, त्यो किसिमका सेवा स्वास्थ्यकर्मी त हामीसँग छैनन्, सेना प्रहरी पनि हाम्रो माताहतमा छैनन्।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाही हुनुहुन्छ। विशेष त आज हामी उहाँसँग मुलुकको समसामयिक राजनीतिक घटनाक्रम जसरी अहिले पछिल्लो समय एकपछि अर्को गर्दै विकसित भइरहेको छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबर .com।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
अब निरन्तर लकडाउन उल्लङ्घन गरेको भनेर पक्राउ पनि पर्नुभयो, पक्राउ परिसकेपछि रिहा हुनुभएको छ र रातको कार्यक्रम लिएर गइरहनु भएको छ जनता समक्ष। तर यति बेला नेकपाको सरकार छ, सरकार यति बेला कोरोनाको कहर जुन छ, विश्व यो महामारीसँग जुधिरहेको बेलामा कोरोनाको विषयमा बहस हुँदैन, तर बालुवाटारमा कहिले हात्तीवनमा कहिले कोटेश्वरमा चाहिँ टेबल कुर्सीको लागि बहस भइरहेको छ, छलफल चलिरहेको छ। यो कसरी हेरिरहनु भएको छ यो समग्र विषयवस्तुलाई?
म मानवताहीन कार्यक्रम भनेर हेर्छु यसलाई। यिनीहरूसँग मानवता नै छैन। विश्वका कुनै पनि देशमा यस्तो भएको छैन। न यिनीहरूसँग सिद्धान्त छ, न यिनीहरूसँग भिजन छ, न यिनीहरूसँग नर्म छ, न यिनीहरूसँग एथिक्स छ। यिनीहरूको यो विषयको बारेमा बहस गरिरहनु म उचित देख्दिनँ। कारण किनभने मानवता नै नभएको विषयवस्तु पर्यो। त्यो भएको हुँदाखेरि अब यो विषयमा हामीले बोलिरहनु पर्दाखेरि आफूलाई अप्ठ्यारो पर्ने अवस्था आउँछ।
तपाईँ एक अभियन्ता, जनतालाई सचेत गराइरहनु भएको छ, सजग गराइरहनु भएको छ। तपाईँहरू जस्तो जनताले त जनतालाई सही सत्य के हो त्यो विश्लेषण गरेर बताउनु पर्ने होइन?
होइन, मैले भने त मानवतासँग जोडिएको सवाल नै होइन। के भन्ने, त्यो भन्नुपर्ने नेपाली शब्दकोशमा शब्द पनि छैनन्, केही कारणै छैन क्या।
किनभने अब कसरी बोल्ने भन्नु त, जो विश्वभरिका मान्छे कोरोनासँग लडिरहेछन्, हामी बिचरा जेल परेर पनि तपाईँको आएर कोरोनासँग लड्दैछौँ, हाम्रा खुट्टा ताने तानै छन्, ठाउँ ठाउँमा आक्रमण गरे गरै छन्, तर पनि हामी अगाडि हिँडिराखेका छौँ। हाम्रा लागि हिँडे होइनौँ नि त, ती नागरिकका लागि जो भोकभोकै छन्, ती नागरिकका लागि जो हामीलाई विरोध गर्छन्, तिनैका लागि हो, अरूका लागि होइन नि। किन हामी पनि त मजाले घर आनन्दले बस्न सक्थ्यौँ, खान सक्थ्यौँ, रमाउन सक्थ्यौँ। के छ र, हामीले त सरकार पनि चलाएको छैनौँ, सरकार चलाइदिए भइदिए हो बाध्यता हुन्छ भन्थ्यो, तर एउटा मानवता भएर हेर्ने सोच्नु पर्यो। यतिखेर कुन पार्टीको, कुन धर्मको त कुन आस्था बोक्छ, त्यो सबै कुरा छोड्नु पर्यो। यतिखेर सिर्फ एउटा धर्म छ, त्यो मानव मान्छे, मान्छेलाई बचाउनु नै सबभन्दा ठुलो कुरा हुन्छ। त्यतातिर ध्यान नदिएर कुर्सी तानातानमा ध्यान दिनु, यो वास्तवमा भन्ने हो भनेपछि यसको कुनै वर्णन गर्न पनि उचित ठान्दिनँ म, किनकि त्यतिसम्म यो तल निच काम छ कि जसको कुनै वर्णनै गर्न सकिँदैन, भने यसमा वर्णनै नगर्दा राम्रो।
अब यस बिचमा चाहिँ अब बजेट अधिवेशन सुरु हुँदैछ। जसरी अब विश्वको अर्थतन्त्र नै यतिखेर धराशायी बनेको अवस्था, नेपाल पनि त्यसबाट अछुतो छैन। अझ नेपाल त कमजोर अर्थतन्त्र भएको मुलुक, रेमिट्यान्सबाट धानेको यो अर्थतन्त्र छ जुन अब यतिखेर बजेट अधिवेशनकै क्रममा चाहिँ अर्थमन्त्रीको विभिन्न अभिव्यक्ति पनि आयो, सँगसँगै अब सरकारले कर बढाउने नीतिलाई चाहिँ अगाडि सार्ने जुन विषय बाहिर आइरहेको छ। अब तपाईँले सुरुवाती चरणदेखि जसरी धेरै लामो समय भइसक्यो, करिब करिब 5-7 वर्षको अवधिदेखि यो कर के को लागि तिर्ने राज्यको लागि भनेर जुन आवाज उठाउँदै आउनुभएको, कसरी हेर्नुहुन्छ यो विषयलाई?
अब यो कुरा गरिरहँदाखेरि धेरै मान्छेले मेरो एसएलसीको सर्टिफिकेट खोजेका छन्, मैले हेरिराखेको छु।
बुझाइ के छ यहाँको?
सिए पढ्नलाई इन्टर पास नगर्दासम्म सिएको एडमिसन पनि हुँदैन, त्यो कुरा पनि उनीहरूले बुझ्न जरुरी छ। र अर्को भारत हामीले सिएमा पढेको विषय हो यो, कर सम्बन्धीको कुरा चाहिँ सिएमा पढ्दाखेरिको विषय रहन्छ, त्यो एउटा कार्यक्षेत्रभित्र रहन्छ। त्यो अनुसार र नेपालको इकोनोमिक्स अनुसार मैले 5-6 वर्ष अगाडि पनि यो कुरा उठाएको थिएँ, एक वर्ष अगाडि तपाईँसँग इन्टरभ्यू पनि दिएको थिएँ, 1-1.5 वर्षै भयो होला। कर कसरी तिरिन्छ, करको सदुपयोग कसरी गर्न सकिन्छ भन्ने कुरा त्यो सामाजिक सञ्जालमा त्यो भिडियो एउटा भाइरल भएको थियो त्यतिखेर। मैले त्यतिकै भनेको थिइनँ। यसमा के छ भने पहिलो कुरा के बुझ्न जरुरी छ भने अहिले जो राज्यले कर उठाइराखेको छ, कर पुगेन भन्नुहुन्छ अर्थमन्त्रीज्यू, कर बढाउनु भयो भने मात्र राहत दिन्छु भन्नुहुन्छ भने केपी शर्मा ओलीज्यूको खर्च, प्रचण्डका 77वटा प्रहरी पाल्ने खर्च, उनका प्राडो चढ्ने खर्च, त्यसपछि गएर नेताहरूले लिने अनुदान, सांसदहरूले लिने डबल त्रिबल भत्ता, त्यसपछि गएर कर्मचारीले किन्ने प्राडो गाडी। अहिले नेपालका कर्मचारीहरू भनेको सहसचिव उपसचिव हुन सुरु भयो भने मन त एउटा कहीँको एउटा प्रहरी प्रमुख भयो मान्नुहोस् न, कुनै कार्यालय प्रमुख भयो भने गाडी चढिहाल्छ। ती गाडी चढ्ने तपाईँको गाडी चढ्नुपर्छ, नचढ्ने भने तर कति महँगा गाडी चढ्छन् भन्ने हो। अब बिचरा 16-17 लाखमा हुनुपर्ने, 16-17 लाखमा हुनुपर्ने पनि कतिमा किनेका छन्, 18-20 लाख पनि त गाडी पर्छ नि। अब राजस्व नलिने हो भनेपछि त करै नलिने यदि किन्ने हो भने त त्यो गाडी 5-6 लाखमै 6-7 लाखमा आइपुग्छ। त्यतातिर ध्यान नदिएर विश्वकै सबभन्दा महँगा जो विश्वका अरबपतिहरूले चढ्ने गाडी हुन्छन्, ल्यान्ड क्रुजर, प्राडो, रोन्स, अर्को प्राडो, अनि आएर अर्को आएर रेन्ज रोभर, यी गाडी विश्वका सबभन्दा महँगा गाडीभित्र पर्छन्। फर्च्युनहरू भयो, ऱ्याफोहरू भयो। अहिले हेर्नुहोस् न सरकारी कार्यालयमा एकछिन यसो छट्के हान्नुहोस् त तपाईँ, सबै ती गाडीहरू हुन्छ। सबभन्दा सस्तो गाडी सरकारी कार्यालयको कुन थाहा छ? स्कर्पियो, 87 लाख पर्ने।
अहिले नयाँ गाडी पनि किन्दैछ पानी जहाज कार्यालयले।
अनि भने पछाडि यो खर्च कटौती गरेर जनताका लागि तपाईँको राहतका लागि खर्च उठाउनु पर्नेमा अर्थमन्त्री अझ कर बढाऊ भन्छ भने यिनलाई पढेका भनेर हामीले अर्थमन्त्री माने, तर वास्तवमा उहाँ सडेको हुनुहुँदो रहेछ। अहिले यही बजेट अनुसार यदि ज्ञानेन्द्र शाही काम गर भन्नु र मलाई भन्नु भने म बताइदिन्छु उहाँलाई, यो कुरा खुब विवादमा ल्याए, थाहा भयो नि अहिले के भइरहेछ भन्ने कुरा। अब तिर्नुहोस् कर, डङ्की डङ डबल कर तिर्नुहोस् अनि हाँसेर बस्नुहोस्। कर कति उठाएको छ थाहा छ? करिब करिब यो राज्यमा यो वर्ष मात्र करको उठाउने लक्ष्य चाहिँ 9 खर्ब बढी राज्य कोषबाट कर मात्र उठाउने करिब 10-11 खर्ब रुपियाँ कर उठाउँछु भनेर राज्यले लक्ष्य लग्यो 10 देखि 11 खर्ब। तर राज्य कोषमा पछिल्लो 6 महिनामा कर करिब 6 देखि 7 खर्ब उठिसकेको अवस्था छ।
धेरै ठाउँमा तपाईँको बेरुजो छ, त्यो फर्च्युट गरिएको छैन आजसम्म। बेरुजो एक प्रकारको भ्रष्टाचार हो। 6 खर्बभन्दा बढी बेरुजो आज पनि फर्च्युट छैन। त्यो बेरुजो यतिखेर उठाउने हो भनेपछि राज्यलाई नागरिकले कर तिर्नु पर्छ। यही कर अनुसार अहिले यदि राज्य चल्ने हो भने किन चाहियो एउटा उपसचिवलाई प्राडो फर्च्युन ल्यान्ड किन चाहियो? चाहिएन नि। त्यहाँबाट कटौती गर्ने हो भने जनताको सजिलैसँग यही ट्याक्सले यही करले मजाले गर्न सकिन्छ। अहिले पनि रिकरेन्ट एक्सपेन्डिचर 9 खर्बको हाराहारीमा छ, त्यसलाई घटाएर 4 खर्ब बनाउन सकिन्छ। बाँकी रहेको पैसा जनताको सेवामा लाउन सकिन्छ, कोरोना फन्डिङ गर्न सकिन्छ। अब कोरोना राहत कोषमा आएको पैसा उनले हामीले क्यास दिए पैसा त खर्च गर्न सकेका छैनन् अर्थमन्त्रीले। अनि ठुलो कुरा गर्ने, कर केका लागि बढाउने? त्यसो भने त घर आफ्नो बाबुआमालाई पनि कर बढाऊ, आफ्नै घरबाट बेचेर ल्याएर गर भन न। जनतालाई सोसेको सोसे अनि हामी जनता चाहिँ फेरि ए भनेर त्यसको पछाडि दौडे दौडे। जबसम्म हाम्रो सोच परिवर्तन हुन्छ, जस्तै अर्थमन्त्रीज्यूले अहिले के गर्नु पर्थ्यो भने, सजिलै तरिकाले अर्थमन्त्रीज्यूले के गर्नु पर्थ्यो भने, पहिलाको जो कर छ, उठेको राजस्व छ, त्यो राजस्व अनुसार तपाईँको कर्मचारीहरूको, मन्त्रीहरूको, मन्त्री परिषदको जो खर्च छ त्यो खर्चलाई कम गरिदिनु पर्थ्यो। उहाँले कटौती गर्न पाउने अधिकार छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राज्य कोषबाट लगेको, प्रधानमन्त्री हुँदाखेरि लगेको खर्च चाहिँ उहाँले तिर्नै, प्रधानमन्त्री हो यो देशको, देशको प्रधानमन्त्रीको उपचार गरेपछि राज्यले बेहोर्नुपर्छ, म यो कुरामा तपाईँको सहमत छु। तर उहाँ प्रधानमन्त्री नहुँदाखेरि पनि अनुदान लिनुभएको थियो 16-17 करोड। त्यतिखेरको त्यो पैसा तिराइदिनु पर्यो कि, त्यो पैसा ल्याएर तिराइदिनु पर्यो। शेरबहादुर देउवाले पनि खर्च गरेका छन्, त्यो सबै पैसा ल्याएर तिराउनु पर्यो। यो संसदीय विकास कोषबाट जसले तपाईँको अग्रिम तपाईँको पेस्की लगाएका छन् त्यो ल्याउनु पर्यो। अनि कर्मचारीहरूको यो तपाईँको जो छ, तपाईँको यो घर बस्ने कर्मचारी छन् क्या आजभोलि, यिनीहरूको तलब त आधा कटौती गर न, केही फरक पर्दैन।
सार्वजनिक बिदा छ र भनेको छ नि सरकारले नै अहिलेको यो लकडाउनको अवस्थामा जुन अफिस खुलेको छैन।
अनि अनि भने अब बिचरा डाक्टर नर्सहरू काम गरे गरै छन्, प्रहरीहरू रात दिन ड्युटीमा खट्या खटै छन्, उनीहरूको तलब काट्ने कुरा गर्दै थियो अस्ति। यो निजामतीहरू सुतेर बसेका छन्, कोही टिकटकमा भिडियो बनाएर बसेका छन्, कोही कोहीसँग च्याट गर्ने आज भनेर बसेका छन्, उहाँहरूको तलब आधा कटौती गर न, केही फरक पर्दैन। आधा कटौती गरेर यता राख्न सकिन्छ, अनि यसरी बढाउन सकिन्छ। अनि 5 अर्बभन्दा बढी पैसा त उठ्या छ नि, त्यो पैसालाई सदुपयोग गर्न सकिन्छ, सजिलै ल्याएर मजाले प्रयोग गर्न सकिन्छ। त्यतातिर ध्यान छैन, जनतालाई कसरी सोच्ने त्यति ध्यान छ। यो त राजाका पालामा पनि यस्तो हुँदैन थियो र राणाका पालामा पनि हुँदैन थियो, जो अहिले भइराखेको छ। यो नितान्त गैर जिम्मेवारीपूर्ण काम हो।
यसबिचमा चाहिँ जसरी जनप्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधि, वडा अध्यक्षदेखि चाहिँ प्रधानमन्त्रीसम्मको पनि अब कतिले राहत कोषमा जम्मा गर्नुभएको छ, कसैले एक महिना तलब, यो चाहिँ पूर्ण यो लकडाउनको अवधिभर चाहिँ निस्वार्थ रूपमा त्यो त्यहाँ कोषमा अथवा चाहिँ अर्थतन्त्रलाई मजबुत बनाउनको लागि चाहिँ यो अहिले कटौती गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ नि।
कस्तो भन्नुभयो हजुरले?
वडा अध्यक्षदेखि जसरी प्रधानमन्त्री तहसम्म जो उच्च ओहदामा हुनुहुन्छ, निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ तलब कटौतीको कुरा पनि उठेको छ नि अहिले विभिन्न अभियन्ताले उठाउनु भएको छ नि।
होइन, त्यो राम्रो कुरा हो अहिले, किनभने जनप्रतिनिधिहरूको तलब एक महिनाको काट्दैमा उनीहरू भोकभोकै मर्छन् जस्तो मलाई लाग्दैन, होइन? अनि अर्को त के गर्नु पर्यो भने स्थानीय सरकारका जनप्रतिनिधिले चढेका गाडीहरू फिर्ता लिनु पर्यो कि। यस्ता महँगा गाडी चढ्छन् यिनीहरू। अनि सरकारी कर्मचारीले हेर्नुहोस् न, एक दिन म स्वास्थ्य मन्त्रालयमा जाँदाखेरि देख्नुभयो नि कस्ता थिए महँगा महँगा गाडी, करोडका गाडी, करोडभन्दा तल त गाडी नै छैन। ती गाडीहरू बेच्न लाउनु पर्यो, राज्य कोषमा पैसा ल्याउनु पर्यो। एउटा लामो सरकारी गाडी हालौँ न, कति सजिलो छ, सम्भव छ नि।
एकदम
लामो तपाईँ साझा यातायात जस्तो सरकारी गाडी हालौँ, बरु एउटा असै साहबको नेतृत्वमा सकिन्छ, एउटा इन्सपेक्टर साहब डिएस सही साहबको नेतृत्वमा सेक्युरिटी गार्डसहित हतियारसहित त्यो गाडीमा बसौँ। हाम्रो सचिव, सहसचिव, उपसचिवहरू सर काठमाडौँभित्र टक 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 घर पुर्याइदिने, स्वाट्ट त्यो गाडी चढ्ने, फेरि घर आउने, त्यो गरौँ न, के हुँदो रहेछ खै। राज्यकोषमा जति नै पैसा आउँछ। यहाँ त के छ भने जनताबाट कर उठाउने, आफूले मस्ती हान्ने हो। मस्ती गर कान्छा, मस्ती गर भने जस्तो मस्ती हो यो।
अहिले अब ठिक छ।
अनि अझ जनता मरेको मरै छ, तिरेको तिरै, कर तिरेको तिरै, कर्मचारीहरू सरकारी कर्मचारी र ती सरकारी कर्मचारी जो निश्चित वर्गका छन्, जो पार्टीका कार्यकर्ता भत्ता भएर मात्रै हिँड्छन्, त कहाँ छस् भने म नेपाल ट्रेड युनियन महासङ्घ भन्छन्, त कहाँ छस् भन्दा म अखिल नेपाल ट्रेड युनियन महासङ्घ। ऊ देशको लागि काम गर्दैनन्, अखिल नेपाल ट्रेड युनियनको लागि काम गर्छन्।
त्यस्ता कर्मचारीहरूको तलब हाम्रा एक थिए नि त जुत्ता हान्ने भोला के अरे त्यो भोला पोखरेल कि के भन्ने थिए, अब उनी कर्मचारी हुन् कि कोही पार्टीका झोले कार्यकर्ता हुन् भन्ने त त्यहाँ देखियो। हाम्रो त्यो रतन तिरुवा भाइलाई जुत्ता हान्दै थिए, पछाडि मोबाइललाई हान्दै थिए। ती कर्मचारीको त 3 महिनाको तलब काट न, त्यो प्रचण्ड आएको कार्यक्रममा भाषण सुन्दै किन गए? तिनको त्यो कामै थिएन, त्यो कार्यकर्ता भएर झोला बोकेर हिँडेको छ। यस्ता यस्ता अपराधीहरूलाई कानुनी कारबाहीले उभ्याउनुहोस्, यिनीहरूको तलब कटौती गर्नुहोस् अर्थमन्त्रीज्यू। तपाईँ कुनै पनि पार्टीको नेता होइन अर्थमन्त्रीज्यू, हामी चिन्दछौँ तपाईँलाई। तपाईँ पहिला पनि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्थ्यो, स्वतन्त्र हुनुहुन्थ्यो। तपाईँ कुनै पार्टीको झोला बोकेर हिँडेका मान्छे होइन अर्थमन्त्रीज्यू। तपाईँ यसपटकभन्दा अर्को पटक फेरि अर्थमन्त्री हुन पनि पाउनुहुन्न, यो कुरा बुझेर राख्नुहोस् अर्थमन्त्रीज्यू। आश नदेखे हुन्छ, किनभने केपी ओलीको विरासतै सकिँदैछ, प्रचण्डको विरासतै सकिँदैछ भनेपछि तपाईँको आशा आउँदैन, पालो आउँदैन। यदि गतिलो काम गर्नुभयो भने अझै अर्को पटक तपाईँलाई पालो आउन सक्छ। लगाउनुहोस् तपाईँको लगाम अर्थमन्त्रीज्यू, पावर छ, अधिकार छ तपाईँको हातमा, लगाउनुहोस् ती कर्मचारीलाई तपाईँको भयभरको तलब कटौती गर्नुहोस्।
अब
जो आज नेताका कार्यकर्ता बनाएर अघि पछि डुल्या डुलै छन्, ठ्याक्कै त्यो पुच्छर क्या हजुरको हुन्छ नि, पुच्छर जस्तै हिँड्ने क्या। त्यो प्रचण्डको भिडियोमा हिँडे हेरेँ मैले, उनलाई त म चिन्छु व्यक्तिगत रूपमा, एउटा कर्मचारी मोबाइललाई हान्दै थियो, त्यस्तो गर्नु पाइन्छ? गर्नुहोस् काम अर्थमन्त्रीज्यू, खुलेर काम गर्नुहोस्, समाउनुहोस् लगाम। जसरी भारतमा मनमोहन अधिकारी सरी माफ गर्नु होला, भारतका प्रधानमन्त्री पहिला अर्थमन्त्री थिए, मनमोहन सिंहले जसरी काम गरेका थिए भारतमा, त्यसरी काम गर्नुहोस् अर्थमन्त्रीज्यू। हामी तपाईँको साथ छौँ त। तर त्यस्तो काम नगर्ने, पार्टीका कार्यकर्ता मात्रै पाल्ने, त्यही झोले झम्टे बोकेर हिँड्ने अनि जनतालाई कर उठाउने त्यो अधिकार तपाईँलाई दिएको छैन। जनताले तपाईँलाई समाएर कारवाही गर्छन् एक दिन।
हुन्छ, हामी अन्तिम चरणमा छौँ। अब अलिकति जसरी यति बेला विदेशमा रहनुहुने नेपालीहरूको विषयमा चाहिँ एउटा चर्चा परिचर्चा बहसै हुन थालेको छ, अब नेपाल फिर्ता ल्याउने कि नल्याउने, तपाईँले पनि आवाज उठाउनु भएको थियो, कसरी हेरिरहनु भएको छ, कसरी काम भइरहेको छ अहिले पछिल्लो चरणमा?
होइन, यस्तो सरकारले
सरकारले पनि, श्रम मन्त्रीले नि हिजो अस्ति भर्खरै गृह कार्य भइरहेको छ भनिरहनु भएको छ,
धेरै धेरै धन्यवाद छ सरकारलाई जुन हामीहरूको आवाज सुनिदिनु भयो। हामी अभियन्ताको कामै यही हुन्छ क्या, सरकारलाई आवाज सुनाउने हो। र हरेक ठाउँबाट हामीले आवाज उठायौँ, त्यो आवाज ठाउँ ठाउँमा दबाब पर्यो। दबाब परेपछि अहिले मन्त्रालयले एउटा निर्णय गर्नका लागि गर्दैछ, त्यो निर्णय गरोस्। विदेशमा रहेका नेपाली नागरिक यही देशका हुन्, अर्का कोही पराई सौतेली आमाका छोराछोरी होइनन्। तिनीहरू यही राष्ट्रका नागरिक हुन्, यही देशका नागरिक हुन्। उनीहरूलाई नेपालमा ल्याएर सेल्फ क्वारेन्टाइनमा राख्न सकिन्छ। पैसा पुग्दैन भन्नुहोस् अर्थमन्त्रीज्यू, हामी उठाउँछौँ। कति सकिन्छ? 10,000, 5,000, 1,000, देशैभरिका नागरिकले उठाइदिन्छौँ हामी। तर विदेशमा बसेका नागरिकहरूलाई रोएर बस्न पाउने अधिकार, उनीहरू रोएर बसेका छन्, पीडित छन्, साह्रै ठुलो पीडामा छन्। अर्काको देशमा कसरी बसेका होलान् भन्नु त? भारतमा त हिजो एउटा समाचार आइसक्यो, तिमी नेपालीहरूलाई पाल्न सक्दैन हाम्रो देशले भनेर त्यहाँका प्रहरी अधिकारीले भनिसके। कति पीडा हुन्छ होला,
उपचार नपाएर कतिपयको मृत्यु भइसकेको अवस्था
कति मृत्यु भइसक्यो। तपाईँहरू गर्नुहोस् यो काम, जसरी पनि ल्याउनुहोस् नेपाल, अनुमति दिनुहोस्। ल्याउन सक्दैनौँ भने अनुमति दिनुहोस्। ल तपाईँ जो जो मान्छेले सक्छन् तिनीहरू ल्याएर आउनुहोस्, बरु सरकारको मापदण्डमा काम गरौँला भन्नुहोस्, हामी पनि ल्याउन तयार हुन्छौँ। केही गाह्रो छैन। कति लाग्छ बोइङको प्लेन भाडा, कति पर्छ? ती मजदुरहरूले तपाईँको प्लेन भाडा तिर्न नसक्ने अवस्थामा थोरै छन्। यो सरकारलाई पाल्ने हैसियत राख्छन् त तपाईँको आफ्नो प्लेन भाडा नतिर्ने हैसियतमा थोरै छन्। आफ्नो पैसा आफै हालेर आउँछन्। जो जसले सक्दैनन् तिनलाई मात्र सहयोग गरौँ, जसले ज्यादा सक्छन् तिनले अर्कोलाई पनि सहयोग गरौँ। एउटा नेपालीपन भएर भावना गरौँ। नेपालका सरकारी स्कुलहरू, प्राइभेट स्कुलहरूलाई क्वारेन्टाइनमा रूपान्तरण गरौँ। स्वास्थ्य कर्मीहरू जो घर बसेका छन्, स्वास्थ्य मेडिकल लाइनका विद्यार्थीहरू, उहाँहरूलाई रिकल गरौँ। उहाँहरूलाई त उचित किसिमको सेवा सुविधा दिउँ र सजिलै काम गरौँ। हामी सरकारले गरेको काममा साथ र समर्थन दिन तयार छौँ।
छ। अन्तिममा छौँ, यतिखेर विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँको अभियानको तर्फबाट, तपाईँको तर्फबाट?
मेरो के छ, सुरक्षित रहनुहोला, आशावादी रहनुहोला, बाँच्नुहोस्। अब के गर्नु, मैले चाहेर नचाहेर पनि ल्याउन सकेको छैन, चाहेर पनि ल्याउन सकिएको अवस्था छैन। हेर्नुहोस्, किनभने अनुमति छैन हामीसँग। तपाईँ सबैलाई म आग्रह गर्न चाहन्छु, सुरक्षित बस्नुहोस्। हामी तपाईँका परिवारहरू कोही यता पीडामा छन् भने हामीले गरिराखेका छौँ जति सकिन्छ। हामी सरकार त होइनौँ, हामीसँग त्यो किसिमको ठुलो बजेट त छैन, त्यो किसिमका सेवा स्वास्थ्यकर्मी त हामीसँग छैनन्, सेना प्रहरी पनि हाम्रो माताहतमा छैनन्। तर पनि व्यक्तिगत रूपमा हामीले जति सक्छौँ त्यति गरेका छौँ र अझै गर्नेछौँ।
तपाईँहरूको साथ र समर्थन रहोस्। नेपालमा तपाईँका कोही परिवारहरू अत्यधिक गाह्रो अप्ठ्यारो अवस्थामा छन् भने हाम्रो जुन फेसबुक पेजहरू छन्, जुन सम्पर्क नम्बर छन्, त्यसमा सम्पर्क छोडिदिनु होला। सम्भव भएसम्म तपाईँलाई नसके पनि तपाईँको परिवारलाई हामी केही गर्ने चेष्टा र कोसिस गर्नेछौँ।
यहाँलाई महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।